Can infotech मेलामा यसपालि सबैको नजर परेको छ। सोलरबाट चल्ने कार सोलर र बिजुली दुवैबाट चल्ने भएकाले यसको नाम सोलर हाइब्रिड कार राखिएको छ। रोचकको कुरा, यो कार पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसका 8 जना विद्यार्थीहरूले प्रोजेक्ट वर्कका लागि तयार गरेका हुन्। सो क्याम्पसका विद्यार्थीहरू कृष्ण तिमिल्सिना, प्रयास रिमाल, सुमित ढकाल, दिपेश कार्की, खगेन्द्र कार्की, सौगात कोइराला, सागर अधिकारी र राजन खनालले संयुक्त रूपमा यो कार बनाएका हुन्। करिब 4-5 घण्टामा यो कारलाई बिजुलीबाट फुल चार्ज गर्न सकिन्छ। फुल चार्ज भइसकेपछि करिब 180 किलोमिटर गुड्ने कार बनाउने मध्येका एक कृष्ण तिमिल्सिनाले जानकारी दिएका छन्। यो कार चलाउँदै गर्दा र पार्किङमा राख्दा पनि सोलर प्यानलबाट आफै चार्ज हुने भएकाले बिजुलीको मात्र भर पर्नु पर्दैन, तिमिल्सिनाले भनेका छन्। यो बनाउन ती विद्यार्थीहरूलाई करिब 1 वर्ष समय लाग्यो। त्यस्तै करिब 3 लाख खर्च लागेको विद्यार्थीहरूले जानकारी दिएका छन्। कार बनाउँदा लागेको सम्पूर्ण खर्च विद्यार्थी आफैले बेहोरेका हुन्। कार 30 किलोमिटर प्रति घण्टाको रफ्तारमा गुड्न सक्ने तिमिल्सिनाले जानकारी दिएका छन्। यसलाई काठमाडौँ, पोखरा, चितवन लगायत तराईको सबै ठाउँमा चलाउन सकिने विद्यार्थीहरूको भनाइरहेको छ। Can इन्फोटेकको प्रदर्शनीमा कार राख्दा कलाकारहरू पनि आएर प्रोत्साहन गरे। सौगात मल्ल, दयाहाङ राई, दीपकराज गिरी, दिपाश्री निरौला, फुटबलर रबिन श्रेष्ठ लगायतले निकै चाख देखाएर अवलोकन तथा सवार गरेको विद्यार्थीले बताएका छन्। वातावरण प्रदूषण कम गर्ने, पेट्रोलियम पदार्थ नचाहिने यो कार नेपालको लागि निकै उपयुक्त भए पनि यसको विकासको लागि कुनै निकायले सहयोग नगरेको विद्यार्थीहरूको गुनासो रहेको छ। हामी यो कारको डिजाइन लिएर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र नेपाल वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र गयौँ। विद्यार्थीहरूले भने नास्टले यस्तो लागत उच्च भयो भन्यो र एइपिसीले वास्तै गरेन। यो कार आफूहरूले प्र्याक्टिकलको लागि मात्र बनाएको, तर सरकार वा अटो कम्पनीहरूले बनाउन चाहेमा धेरै सुधार गर्न सकिने विद्यार्थीहरूको भनाइरहेको छ। राम्रो र उच्च डिजाइनको कार बनाउन चाहेमा अझ धेरै सुधार गरेर व्यावसायिक रूपमै बजारमा ल्याउन सकिन्छ, उनीहरूले भनेका छन्। यदि यो कार बजारमा आएको खण्डमा काठमाडौँ, पोखरा लगायत तराईका सबै जिल्लामा छोटो दूरीको यात्राको लागि र पर्यटकीय क्षेत्रको जङ्गल सफारीको लागि समेत उपयुक्त हुनेछ। दर्ता, लाइसेन्स, ब्लुबुक जस्ता हाल प्रचलनमा रहेका प्रावधान सोलर कारका लागि पनि गराएर सरकारी तवरबाट सहयोग हुनुपर्ने विद्यार्थीहरूको माग रहेको छ। यसबाट नेपाली प्रतिभाको कदर हुनुका साथै कार खरिद गर्दा विदेशिने अरबौं रकम समेत जोगिन सक्छ। होइन भने यहाँका प्रतिभावानलाई विदेश पठाएर त्यतैबाट किन्ने चलनले मुलुक अघि बढ्नेवाला छैन, विद्यार्थीहरूले आक्रोश पोखेका छन्।